बिहान साडे बजेको आडे खबरमा म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। बेबी बेबी भन्दै हिँड्ने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पोलियो थोपा खुवाउने सरकारको निर्णय। लुङ्गी नलगाई हिँडेको बाघलाई बागलुङवासीले लगाइदिए लुङ्गी। र जनकपुरमा गाई भैँसीले आफ्नै साउलाई गोबर दलेर घुमाए गाई गोठ। अब सुनौ सबै कान टालेर पुरा समाचार। यही चैत्र 55 गतेबाट एक अर्कालाई बेबी बेबी भन्दै हिँड्ने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई सरकारले पोलियो थोपा मात्र नभएर भातको सट्टा लिटो र डाइफर लगाएर कोक्रोमा हालेर हल्लाउने भन्ने खबर हामीलाई प्रचण्ड सरले जानकारी दिनुभएको छ। हिजो बिहान बागलुङमा बाघले लुङ्गी नलगाइकन बागलुङ बजार घुमेको भनेर बागलुङवासीले बाघलाई पक्रेर लुङ्गी लगाइदिएका छन् र बाघलाई पक्रेर लुङ्गी लगाउने क्रममा दुईजना मान्छेको लुङ्गी च्यातिएको र दुईजना मान्छेको सुरुवाल गिलो भएको खबर हामीलाई प्राप्त भएको छ। आज बिहान करिबन करिबन 18 बजेतिर जनकपुरको ठनकपुर भन्ने ठाउँमा गाई भैँसीलाई नसोधिकन गाई भैँसीको थुन पक्रेर दुध दोएको भन्ने आरोपमा गाई भैँसीले उनीहरूको मालिकलाई अनुहारभरि गोबर दलेर गाई गोठ घुमाएका छन् र साथसाथै गाई भैँसीहरूको थुनको सुरक्षाको ग्यारेन्टी हुन पर्यो भनेर देशव्यापी रूपमा गाई भैँसीहरूले दुध बन्दको घोषणा गरेको खबर हामीलाई प्राप्त भएको छ। झापाको पापा भन्ने ठाउँमा छापा मार्दा विगत 4-5 महिनादेखि स्कुलमा ट्युसन पढ्न जान्छु भन्दै हिँड्ने गरेका दुईजना केटा र केटीलाई आज बिहान प्रहरीले पक्राउ गरेको छ र ती केटा भन्छन्, यो केटीले मलाई जबरजस्ती गरेर स्कुल जानै दिँदिन, यसलाई यसै छोड्दिन। पल शाहले समीक्षालाई 10 लाख तिरे, मलाई यसले 9 लाख तिरे पनि हुन्छ भन्ने खबर हामीलाई प्राप्त भएको छ। हिजो दिउँसो जङ्गलमा चर्न गएका गाई भैँसीलाई बाघले आक्रमण गरेर आफ्नो पेट भर्न खोज्दा गाई भैँसीले एउटा ठुलो रुखमा चढेर ज्यान बचाउन सफल भएका छन् र रुख चढिसकेपछि ती गाई भैँसीले जिस्काएर त्यो ज्यानमारा बाघलाई उल्ली बिल्ली बनाउँदै रुवाउँदै घर फर्काएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। नेपालको राजधानी धरानको एउटा कुकुर बाहिर डुल्न जाने क्रममा एउटा बिजुलीको पोलमा एउटा खुट्टो उचालेर पिसाब फेर्दा उहाँलाई करेन्ट लागेर पिसाब फेरेकै ठाउँमा 90 वर्षको कलिलो उमेरमै मृत्यु भएको छ र कुकुरको लास पोस्टमार्टमको लागि नजिकैको ब्युटी पार्लर पठाएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हिजो आज नेपालमा गर्मी बढेसँगै नेपालका मान्छेहरूको रगत चुस्न पाइन्छ भनेर काठमाडौँबाट नेपाल हिँडेको क काका क काकी नम्बरको ठेलागाडा दुर्घटना हुँदा ठेलागाडामा सवार 30 जना मध्ये 40 जना लामखुट्टेको मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। युट्युबमा भिडियो देखेर पनि लाइक, कमेन्ट र युट्युब च्यानललाई सब्सक्राइब गर्दिन भन्दै हिँडेका एकजना हरिब बाउका 4 जना गरिब छोरालाई आज बिहान प्रहरीले पक्राउ गरेको छ र प्रहरीका अनुसार उनीहरूलाई 209 वर्ष जेल र 1 करोड रुपैयाँ जरिवाना हुने खबर हामीलाई प्राप्त भएको छ। आज बिहान बागमती नदीमा आगो लागि हुँदा 9 जना माछाहरूले हतार हतार हाम फालेर रुख चढेपछि ज्यान बचाउन सफल भएका छन् र आगो लागेको 4-5 घण्टा पछाडि एउटा हेलिकप्टरले मट्टीतेल र पेट्रोल छर्केपछि बल्ल 4-5 घण्टा पछाडि आगो नियन्त्रणमा आएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हिजो दिउँसो 70-80 वर्षका एकजना तन्देरी मुसा छेपारासँग लभ गर्दै हिँडेको खबर गाउँलेहरूले थाहा पाएपछि गाउँलेहरूले प्रहरी बोलाएपछि त्यो गाउँमा प्रहरी आएर मुसालाई छेपारासँग अन्तर्जातीय लभ गरेको आरोपमा हात्तीको कट्टु धुने सजाय सुनाएको खबर हामीलाई प्राप्त भएको छ। अब एकैछिन विश्रामपछि पुनः आउनेछौँ, समाचारको साथमै रहनुहोला। जाँड खानुहोस्, चाँडै माथि जानुहोस्। तपाईहरूकै गाउँघरमा उब्जिएको मकै, कोदो, गहुँ आदि अन्नलाई सिनो जस्तै कुवाएर अत्यन्तै अगतिलो प्रविधिबाट तयार पारिएको जाँड खानुहोस्, छिटै माथि जानुहोस्। फाइदाहरू: बुढो हुनै नपर्ने, कुकुरले नटोक्ने, घरमा चोर नलाग्ने र पैसा थन्क्याउने पिरबाट मुक्त।
साथै हाम्रा ग्राहकको ध्यानलाई मध्यनजर गर्दै विभिन्न पुरस्कारको पनि व्यवस्था गरिएको छ। पुरस्कारहरू: प्रथम पुरस्कार क्यान्सर, द्वितीय पुरस्कार निन्द्रा नलाग्ने र तृतीय पुरस्कार मरेपछि मसान घाटमा एकहोरो शङ्ख बजाउँदै लगिने व्यवस्था। मानिस हराएको सूचना। अग्लो अग्लो होचो होचो दुब्लाएर साह्रै मोटो भएको, गहुँ गोरो हाँडी जस्तै कालो, आँखामाथि जुङ्गाको रेखी बसेको 80 वर्षीय मिना कुमारी नाम गरेको बालक सुतिरहेको अवस्थामा बिस्ताराबाट 81 सपनामा हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावहरूले नजिकैको सुँगुरको खोर अथवा 98 410 चुपो लागेर थपक्क बस भन्ने नम्बरमा सम्पर्क गरी बुझाइदिनु भएमा उहाँलाई उचित पुरस्कारको व्यवस्था गरिएको छ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रेममा पागल भएर एकजना झिङ्गाले चियाको कपमा हाम फालेर आत्महत्या गरेका छन् र उक्त लासलाई डोजर लगाएर झिङ्गाको लास कि चियाको कपबाट निकाल्ने कोसिस भइरहेको भन्ने खबर हामीलाई बालेन शाहले जानकारी दिनुभएको छ। हिजो आज दिउँसो दिउँसो गर्मी हुन थालेपछि एउटा सुक्खा खोलामा पौडी खेल्न गएका 5जना माछाले पौडी खेल्न नजानेर पानीमा डुबेर मृत्यु भएको छ र माछाको पोस्टमार्टमको लागि इन्जिनियरहरूको टोली बोलाइएको थियो, तर इन्जिनियरहरूको टोली घटनास्थलमा पुग्नुभन्दा अगाडि नै प्रहरीहरूले माछाहरूको लासलाई तातो तातो तेलमा फ्राई गरेर आफ्नो पेटभित्र हालिसकेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। अब सुनौ मौसम सम्बन्धी जानकारी। यो फागुन चैतको बेला जताततै हावाहुरी चल्ने समय भएकोले कम्तीमा पनि 90 देखि 100 केजी मासु भएका मान्छेहरू मात्र घर बाहिर निस्किनु हुन सरकारले अनुरोध गरेको छ र 100 केजी भन्दा थोरै मासु भएका मानिसहरू बाहिर निक्लिन मन लागेमा सबै गोजीमा ढुङ्गा भोरी हालेर मात्र बाहिर निक्लिन पाइने खबर हामीलाई प्राप्त भएको छ। आज बिहान जापानको राजधानी टोकियोबाट नेपालको दुर्लभ र विकट ठाउँ काठमाडौँको लागि उडेको बस लामखुट्टेको खुट्टासँग ठोकिएर दुर्घटनाग्रस्त भएको छ र त्यो दुर्घटनामा परी 90 जना मध्ये 100 जना भ्यागुता ऐया पनि भन्न नपाई उनीहरूको मृत्यु भएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। एकजना झापालीले कोरियन भाषा भनेर तामाङ भाषा पढाएर फरार भएपछि झापालीको ससुरालीदेखि मामालीसम्मको खोजी कार्य भइरहेको छ र ती तामाङ भाषा सिक्ने मान्छेहरूले त्यो झापालीलाई भेटेपछि सम्मान रूपले कालो मोसो दलेर जुत्ताको माला लगाएर उसलाई नै कोरिया पुर्याइदिने भन्ने खबर हामीलाई प्राप्त भएको छ। भ्यालेन्टाइन डे मनाउन भनी हिँडेका तरुणा तरुणीहरू आजसम्म पनि घर नआएपछि उनीहरूलाई खोजी कार्य गर्नको लागि गडेउलाहरूको टोली छापछाप्ती भएको र पनि भेटाउन मुस्किल भएपछि जसले उनीहरूलाई भेटाउँछ उसलाई गडेउलाको बिहेमा जन्ती लाने भन्ने खबर हामीलाई प्राप्त भएको छ। अब एकैछिन विश्रामपछि पुनः आउनेछौँ। समाचारको साथमै रहनुहोला। हार्दिक श्रद्धाञ्जली। हामीले वर्षभरि दुःख गरेर थन्काइएको धान मकै खाएर नष्ट पार्ने एकजना डुहुरे मुसाको विक्रम सम्वत 2010मा जन्म भई यही मिति 2080 साल फागुन 34 गते रविबारका दिन 17:61 को समयमा 70 वर्षको कलिलो उमेरमा भएको असामयिक निधनले हामी मर्माहित भएका छौँ। यस दुखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल मकैको कुन्यु र धानको भकारीप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यही मिति 2080 साल फागुन 50 गतेका दिन 16औं दिनको पुण्यतिथिमा शुद्ध्याही कार्य गरिने भएकोले मलामीजन, कुलकुटुम्ब, भकारीमा छोडिएका मुसामुसीहरू र मुसालाई देख्नै नसक्ने बिरालोहरूमा निजी निवास गम्बुटे माइलाको भकारीमा उपस्थित भई पितृप्रसाद ग्रहण गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। समस्त डुहुरे मुसा परिवार, धानको भकारी र मकैको कुन्यु। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग।
हिजो आज पवन खतिवडा अथवा म्याकुरीका बुढाबुढीलाई छुटाउने अनि मिडियामा गएर गुवा गुवा गएका आँसु झार्ने शर्मिला वाइबाको कारणले गर्दा धेरै युवाहरूले आफ्नो विवाह रोकेका हुन् र उनीहरू भन्छन् बरु विवाह नगरे ढुक्क हुने र म्याकुरीले जसरी कुटाई पनि खानु नपर्ने र बुढीले सुन किन्न भन्दै पैसा लगेर नक्कली सुन ल्याएर देखाउने हुन् कि म्याकुरीको बुढीले जसरी भन्ने डर पनि नहुने, त्यसैले हामीले विवाह स्थगित गरेको भन्ने खबर एक युवकले हामीलाई जानकारी दिएका छन्। हिजो झापाको पापा भन्ने ठाउँमा प्रहरीले छापा मार्ने क्रममा तस्करी भइरहेको एक टडक रक्सी पक्रेर प्रहरी चौकीमा राखेपछि चौकीभित्रका मुसाहरूले रक्सी खाने क्रममा सबै रक्सी खाएर त्यो प्रहरी चौकी तोडफोड मात्रै होइन, दुईजना प्रहरीको 7वटा आँखा फुटाइदिएको र ती घाइतेहरूको उपचारको लागि नजिकैको ब्युटी पार्लर पठाएको भन्ने खबर हामीलाई प्रचण्ड सरले जानकारी दिनुभएको छ। केही महिना अगाडि इलाममा स्टेज प्रोग्राम गर्न गएकी ज्योति मगर उफ्री उफ्री गीत गाउँदै गर्दा स्टेज नै प्वाल पारिदिएकी थिइन् र त्यहाँ कन्सर्ट हेर्न आएका श्रोता दर्शकहरूले आयोजकलाई 4 मुरी 17 पाथीको गाली दिएको र धेरैजसो ठाउँका मानिसहरूले ज्योति मगरलाई कन्सर्ट गर्न नबोलाउने स्टेज प्वाल पार्दिरहेछिन् भनेर सामाजिक सञ्जालभरि स्ट्याटसहरू छ्यापछ्याप्ती भएपछि ज्योति मगरलाई 10 धार्नीको तनाव बन्न थालेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। सङ्खुवा सभाको एकजना भालेले काठमाडौँकी एकजना पोथीसँग लभ गर्ने क्रममा पटक पटक भेटेपछि अन्डा बोकाएर फरार भएका छन् र पोथीले अन्डा पारिसक्दा पनि त्यो अन्डाको बाउ भाले नभेटिएपछि भाले खोजी कार्य गर्ने प्रहरीले यो बाउ बिनाको अन्डा के काम भनेर तातो पानीमा फ्राई गरेर खाएको भन्ने खबर हामीलाई प्रचण्ड सरले जानकारी दिनुभएको छ। आज बिहान नेपालको राजधानी फोहोर माण्डौमा एकजना व्यापारीले सब्जी व्यापार गर्दै गर्दा करिबन करिबन 14:30 बजे एउटा आलु विस्फोट भएको छ र त्यो विस्फोटमा परी 4 जना टमाटर र 7 जना प्याजको मृत्यु भएको छ र त्यो आलु विस्फोट के कारणले भएको भन्ने पुरा विवरण नआइपुगेको खबर हामीलाई प्राप्त भएको छ। एकजना हाँडीलालले बिउको लागि पालेको कुखुराको भालेलाई आज बिहान 20 वर्ष उमेर नपुगेकी पोथीलाई भाले लगाउँदा पोथीका परिवारले भालेको साउसहित भालेलाई बलात्कारी केसको प्रहरीमा उजुरी दिएका छन् र प्रहरीले दुई पक्ष राखेर सोधपुछ गर्दा भर्खर पोथी 15 महिनाबाट 16 महिना मात्र टेकेको हुनाले भालेलाई शिशु बलात्कार केसमा जन्मकैदको फैसला सुनाएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हवस् त यिनै खबरसँगै बिहान साडे बजेको आडे खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हेहे हुहु हेहे हुहु गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै यो च्यानलमा नयाँ जो जति हुनुहुन्छ सबैजनाले यो च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टीको अल नोटिफिकेसन अन गर्नुहोला। नमस्कार।